सामाजिक अभियन्ता दुर्गा प्रसाई फेरि पक्राउ परे। रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा तत्काल फिर्ता नहुने। ओलीको दोहोरो चरित्र, 7 वर्ष अघि आफैले सुरु गरेको चलनलाई भन्दैछन् राष्ट्रियतामाथि हमला भयो। कङ्ग्रेस नेता विश्वप्रकाश शर्माको दाबी, अब दुई पटक भन्दा बढी प्रधानमन्त्री र मुख्यमन्त्री कोही बन्न पाउन्नन्। झापा 5का रासोपा क्षेत्रीय परिषद सदस्य एक युवा नेता एमालेमा प्रवेश, ओलीले गरे भव्य स्वागत। मतदातासँग बालेनको दाबी, काठमाडौँको सुकुम्बासी समस्या र फोहोरमा अन्तर्राष्ट्रिय चलखेल भयो। जेनजीका मुख्य नेताले प्रचण्डलाई प्रधानमन्त्री बनाएको भए हुने रहेछ भन्न थालेका छन्, प्रचण्डको भनाई। बालेनलाई रक्षा बमको जवाफ, महानगरको फोहोर व्यवस्थापन गर्न नसक्नु मेयरकै कमजोरी हो। विद्युतीय गाडी बिक्रीमा नेपाल संसारकै दोस्रो स्थानमा आउन सफल। भारतले नेपालको पशुपतिनाथदेखि बैजनाथ धामसम्म जोड्ने 250 किलोमिटरको हाई स्पिड करिडोर बनाउने। र आजको खेल खबरमा विश्वकपको सुपर 8मा पुग्ने टोलीको टुङ्गो लाग्यो। नेपाल, स्कटल्यान्ड र इटलीको यात्रा समूह चरणमै सीमित लगायतका देश दुनियाँका खबरहरू प्रस्तुत गर्नेछौँ। नमस्कार, गोर्खाली मिडियाको देश दुनियाँका समाचार बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2082 साल फागुन 5 गते मङ्गलबार, नेपाल सम्बत 1146 सन् 2026 फेब्रुअरी 17 तारिक। आज पनि हामी देश दुनियाँका खबर अपडेटहरू लिएर उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, नयाँ नयाँ अपडेट लगायतका तपाईहरूलाई काम लाग्ने, हेर्नै पर्ने र सुन्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर आएका छौँ। कृपया हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एक लाइक पनि अवश्य गरिदिनुहोला। साथै यो खबर कुन ठाउँबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, आफू रहेको गाउँ अथवा देशको नाम कमेन्ट बक्समा मेन्सन गर्न पनि नभुल्नुहोला। आउनुहोस् आजका मुख्य मुख्य खबरहरू सुरु गरौँ। सबैभन्दा पहिले मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ परेको खबर प्रसङ्गबाट। दर्शकवृन्द, मेडिकल व्यवसायी दुर्गा प्रसाई फेरि पक्राउ परेका छन्। उनलाई सोमबार साँझ भक्तपुर स्थित निवासबाट पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले बताएका छन्। अहिले उनलाई परिसर ल्याइएको एसपी भट्टराईले बताए। यसअघि उनी 23 माघमा काठमाडौँको दक्षिणकाली नगरपालिकाको चल्नाखेलबाट पक्राउ परेका थिए। लगत्तै उनी 15 माघमा हाजिरी जमानीमा छुटेका थिए। प्रहरी स्रोतका अनुसार निर्वाचन बिथोल्ने अभिव्यक्ति दिएको आरोपमा प्रसाईलाई पक्राउ गरिएको हो। दर्शकवृन्द, दुर्गा प्रसाई पटक पटक पक्राउ पर्नुलाई तपाईँ कसरी हेर्नुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा तत्काल फिर्ता नहुने भएको छ। सोमबार लामिछानेको मुद्दा फिर्ता सम्बन्धी निवेदनमाथि सुनवाई गर्दै जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासले तत्काल मुद्दा फिर्ता नहुने आदेश दिएको हो। महान्यायाधिवक्ता सविता भण्डारीले पौष 30 गते लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिने निर्णय गरेकी थिइन्। सोही आधारमा जिल्ला सरकारी वकिलको कार्यालयलाई परिपत्र गरिएको थियो। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले मुद्दा फिर्ताको लागि जिल्ला अदालतमा निवेदन दिएको थियो। यसमाथि सुनवाई गर्दै यस सम्बन्धी मुद्दामा सर्वोच्च अदालतबाट निर्णय भएपछि मात्रै निर्णय हुने जिल्ला अदालतले आदेश गरेको हो। मुद्दा फिर्ता लिने महान्यायाधिवक्ताको कार्यालयको निर्णय विरुद्ध युवराज पौडेल अर्थात् युवराज सफलले माघ 2 गते सर्वोच्चमा रिट दायर गरेका थिए। त्यसमाथि सुनवाईका क्रममा महान्यायाधिवक्ताका भण्डारीले मुद्दा दर्तापछि थप प्रमाण भेटिएकोले फिर्ता लिने निर्णय गरिएको उल्लेख गरेकी थिइन्। यसमा सर्वोच्चले पनि थप प्रमाण पेश गर्न आदेश दिएको थियो। उक्त आदेश अनुसार प्रमाण पेश भएपछि सर्वोच्चमा सुनवाई हुनेछ। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सेना दिवसको अवसरमा टुडीखेलमा भएको अमेरिकी सैन्य ब्यान्डको प्रस्तुतिलाई लिएर कडा आक्रोश पोखेका छन्। झापाको दमकमा शिलापत्रसँग कुरा गर्दै उनले यसलाई सार्वभौम राष्ट्रमाथि विदेशी सेनाको नाङ्गो नाच र नेपाली राष्ट्रियतामाथि गम्भीर हमला भएको दावी गरेका छन्। तर रोचक तथ्य के छ भने सेना दिवसको अवसरमा विदेशी सैन्य टोलीलाई टुडीखेलमा उतार्ने र साङ्गीतिक प्रदर्शन गराउने परम्पराको जग उनै ओली प्रधानमन्त्री भएको बेला विक्रम सम्वत 2075 सालमा बसेको थियो। 2075 साल फागुनमा महाशिवरात्रि पर्व तथा नेपाली सेना दिवसकै अवसरमा नेपाली सेनाले पहिलो पटक अन्तर्राष्ट्रिय सैनिक साङ्गीतिक सम्मेलन आयोजना गरेको थियो। त्यति बेला केपी शर्मा ओली नै देशको प्रधानमन्त्री थिए। उक्त सम्मेलनमा नेपालसहित अमेरिका, भारत र संयुक्त अधिराज्य बेलायतका सैन्य ब्यान्डहरूले टुडीखेल र जङ्गी अड्डामा आफ्नो प्रस्तुति दिएका थिए। त्यति बेला सरकारले यसलाई मित्र राष्ट्रहरूसँगको सैन्य कूटनीति र सम्बन्ध विस्तारको रूपमा गौरवको साथ प्रचार गरेको थियो। तर अहिले सत्ता बाहिर रहेका उनै ओलीले यसै कार्यक्रमलाई सांस्कृतिक मूल्य मान्यतामाथिको हस्तक्षेपको संज्ञा दिएका छन्। अध्यक्ष ओलीले विदेशी सेनाको उपस्थितिलाई नाङ्गो नाच भने पनि टुडीखेलमा कुनै सैन्य अपरेसन वा युद्ध अभ्यास नभएको नेपाली सेनाले जनाएको छ। सेनाले जारी गरेको विज्ञप्तिमा यसलाई कुनै विदेशी सेनाको शक्ति प्रदर्शन नभई मित्र राष्ट्रहरूबीचको सफ्ट पावर र साङ्गीतिक सद्भावको प्रदर्शनी मात्र भएको दावी गरेको छ। नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले अब दुई पटकभन्दा बढी प्रधानमन्त्री र प्रदेशको मुख्यमन्त्री बन्न नपाउने दावी गरेका छन्। सोमबार उपसभापति शर्माले कंग्रेसले अब दुई पटकभन्दा बढी कसैलाई प्रधानमन्त्री नबनाउने दावी गरेका हुन्। कुनै पनि व्यक्ति सत्तामा निरन्तर आसन जमाउने परम्परा भत्काएर हामी 1, 2, 3 र 4 को नीति संविधानमा अङ्कित गर्दैछौँ। उपसभापति शर्माले भने अब उपरान्त कोही पनि प्रधानमन्त्री र मुख्यमन्त्री दुई पटकभन्दा बढी रहन पाउने छैनन्। कंग्रेस बदलिएर आएको कुरा बुझेका मतदाताले फागुन 21 गतेको निर्वाचनमा जित दिलाउने पनि उनले विश्वास व्यक्त गरे। देश जान्दछ, कंग्रेस बदलिएको छ र यो पनि देश जान्दछ, जो बदलिन सक्छ उसैले मात्र बदल्न सक्छ, उपसभापति शर्माले भनेका छन्। दर्शकवृन्द, झापा निर्वाचन क्षेत्र नम्बर 5 मा रासोपा नेतासहित विभिन्न दलमा आबद्ध युवाहरू नेकपा एमाले प्रवेश गरेका छन्। उनीहरूलाई पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेमा स्वागत गरेका हुन्। सोमबार निर्वाचन क्षेत्र अन्तर्गतको दमक नगरपालिकाका विभिन्न वडा र टोलमा मतदातासँगको भेटघाटका लागि पुगेका ओलीले दमक फन पार्कमा आयोजित कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका क्षेत्रीय प्रतिनिधि परिषद सदस्य भरत खनालसहित विभिन्न युवाहरूलाई एमालेमा स्वागत गरेका हुन्। एमाले प्रवेश गर्ने युवाहरूले नेपालको राष्ट्रियता, विकास र सुशासनका लागि एमाले बाहेक अरूको विकल्प नभएको बताएका थिए। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार समेत रहेका एमाले अध्यक्ष ओली दोस्रो चरणको मतदाता भेटघाटका क्रममा दमक नगरपालिकाभित्रका विभिन्न कार्यक्रममा सहभागी भएका छन्। अरू बेला देश दौडाहा गर्ने ओली यो पटक झापामा रासोपाको बलियो आगमन भएसँगै ओली झापामै सीमित भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता एवं झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार बालेन्द्र शाहले काठमाडौँको फोहोर व्यवस्थापनमा अन्तर्राष्ट्रिय चलखेल हुने गरेको दावी गरेका छन्। मतदातासँगको संवादमा काठमाडौँको फोहोर व्यवस्थापन र सुकुम्बासी समस्या समाधानमा ठूलो अन्तर्राष्ट्रिय चलखेल हुने गरेको दावी गरेका छन्। काठमाडौँ महानगरमा कुन हदसम्मको अन्तर्राष्ट्रिय चलखेल थियो भनेर तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न, बालेनले मतदातासँग दावी गरे। महानगरको नेतृत्व गर्नु र प्रधानमन्त्री हुनु कम चुनौतीको कुरा होइन। सुकुम्बासी व्यवस्थापन र फोहोर व्यवस्थापनमा आफूले त्यो अनुभूति गरेको उनले बताएका छन्। काठमाडौँका सुकुम्बासी बस्तीमा बस्ने धेरै त वास्तविक सुकुम्बासी नभई राजनीतिक दलहरूद्वारा संरक्षित र परिचालित मान्छे हुन्, बालेन शाहले भनेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड यति बेला आफ्नो निर्वाचन क्षेत्र रुकुम पूर्वमा छन्। उनी टोल टोलमा बिहानदेखि साँझसम्म कार्यकर्ता भेटघाट र संवादमा जुटिरहेका छन्। मतदातासँग प्रचण्डले नेपाली समुदायमा आधारित समाजवादमा जोड दिए। उनले भने, रुकुम पूर्व समाजवादको उर्वर भूमि हो। नेपालको समुदायमा आधारित समाजवाद निर्माणको आधार यही क्षेत्र बन्न सक्छ। हामीले चीन र भियतनामको मोडल धेरै पढ्यौँ, तर नेपालको समाजवाद नेपाली समुदायमा आधारित मौलिक खालको हुन्छ। पछिल्लो समय जेनजी पुस्ताबाट देशको सही नेतृत्व गर्न र आन्दोलन मार्फत उठाएका माग सम्बोधन गर्न आफूलाई प्रधानमन्त्री बनाउनु पर्ने धारणा आइरहेको उनले दोहोऱ्याए। जेनजीहरूले नेकपा नै अभिभावक हो भन्ने समेत बुझिसकेको उनले जिकिर गरेका छन्। प्रचण्डले थपे, जेनजीका मुख्य नेताहरूले प्रचण्डलाई प्रधानमन्त्री बनाएको भए हुने रहेछ भनेका छन्। त्यसको अर्थ म प्रधानमन्त्री बन्न खोजेको होइन, देश र जनताको चाहना बुझ्नुपर्छ भन्ने हो, प्रचण्डले भनेका छन्।
विद्युतीय गाडी इभी बिक्रीमा नेपालले संसारकै दोस्रो स्थान ओगटेको छ। दर्शकवृन्द, सन् 2025मा संसारभरिबाट बिक्री भएका इभी कारहरूमा नेपाल सबैभन्दा बढी बिक्री गर्ने दोस्रो स्थान रहेको छ। पहिलो नम्बरमा युरोपको नर्वे परेको छ। नर्वेले सन् 2025मा 57% नयाँ इभी गाडी बिक्री गरेर संसारकै पहिलो बनेको थियो भने नेपाल दोस्रो स्थानमा रहेको छ। नेपाल विश्वव्यापी रूपमा दोस्रो स्थानमा छ। सन् 2025मा नयाँ कार बिक्रीको 73% हिस्सा इभीले ओगटेको अनुमान गरिएको छ, जबकि 2019मा केवल 8% मात्रै थियो। सन् 2019 र 25 बीचको इभी बिक्री हिस्सा हेर्दा नेपालमा 2019को तुलनामा 2025मा इभी कार बिक्री ह्वात्तै बढेको हो। चीन परिणामका हिसाबले सबैभन्दा ठूलो इभी बजार हो, जहाँ 2025मा 1 करोड 30 लाख भन्दा बढी इभी बिक्री भएको थियो। नर्वेमा इभीले नयाँ कार बिक्रीको 57% ओगटेको अनुमान गरिएको थियो, जसको अर्थ बेचिने लगभग हरेक नयाँ कार विद्युतीय थियो। धेरै अन्य देशले 50% थ्रेसहोल्ड पार गरे र चीनमा इभीहरूले विश्वको सबैभन्दा ठूलो अटो बजारमा सबै नयाँ कार बिक्रीको आधाभन्दा बढी ओगटेका थिए। नेपालले सन् 2019को तुलनामा 61% इभी बिक्री बढाएको थियो। यो अवधिमा फिनल्यान्ड र डेनमार्क दुवैले 50% भन्दा बढी पुर्याएका छन्। युरोपका बजारहरूमा समेत इभीको बढ्दो माग देखिएको छ। बेल्जियम 43%, नेदरल्यान्ड्स 56%, पोर्चुगल 37 र बेलायत 33% सहित अन्य देशले 2019को तुलनामा उल्लेख्य वृद्धि गरेका छन्। जेन्जी अभियन्ता रक्षा बमले काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापन गर्न नसक्नु प्रशासनिक कमजोरी भन्दै बालेन शाहलाई जवाफ फर्काएकी छिन्। चुनावी मैदानमा रहेका पूर्व मेयर शाहले विदेशी हस्तक्षेपकै कारण महानगरको फोहोर व्यवस्थापनमा समस्या भएको अभिव्यक्ति दिएका थिए। शाहको उक्त अभिव्यक्तिपछि बमले हरेक कुरामा विदेशी हस्तक्षेप भन्दै राष्ट्रिय स्वाधीनता कमजोर नबनाउन पनि आग्रह गरेकी छिन्। उनले भनेकी छिन्, फोहोर व्यवस्थापन गर्न नसक्नु हाम्रो प्रशासनिक कमजोरी हो। संस्था कमजोर हुनु हाम्रो नीतिगत असफलता हो। नेतृत्व जवाफदेही नहुनु हाम्रो राजनैतिक संस्कारको समस्या हो। देशका समस्या एकैछिनमा वा एकै दिनमा समाधान हुँदैनन् भन्ने बुझ्नु र सोही अनुसार आफ्ना राजनैतिक मुद्दा तय गरी समस्या पहिचान गरेर त्यसको समाधानको लागि स्पष्ट योजना बनाउनु नै नेतृत्वको पहिलो साहस हो, बमले भनेकी छिन्। भारतले नेपालको पशुपतिनाथ मन्दिरदेखि भारतको बैजनाथ धामसम्म जोड्ने सडक करिडोर बनाउने भएको छ। यसबारे विधानसभामा बिहिबार सरकारका सडक निर्माण मन्त्री डाक्टर प्रदीप जयसवालले जानकारी दिएका हुन्। गत मंगलबार बिहार विधानसभामा मन्त्री जयसवालले नेपालको पशुपतिनाथ मन्दिरदेखि बिहार हुँदै झारखण्डको बैद्यनाथ धामसम्म Pashupatinath Baidyanath Dham high speed corridor greenfield expressway निर्माण गरिने घोषणा गरेका भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। आर्थिक वर्ष 2026-27 को लागि सडक निर्माण विभागको 8,260 करोड भारतीय रुपैयाँ बढीको बजेट प्रस्तुत गर्दै उनले प्रस्तावित करिडोर करिब 250 किलोमिटर लामो हुने बताए। उनका अनुसार यो करिडोर काठमाडौँबाट सुरु भई भीमनगर र वीरपुर हुँदै बिहारको सुपौल जिल्लाबाट भारत प्रवेश गर्नेछ। त्यसपछि मधेपुरा, खगडिया, मुङ्गेर र बाँका जिल्लाहरू पार गर्दै झारखण्डको देवघर स्थित बैद्यनाथ धामसम्म पुग्नेछ। मन्त्री जयसवालका अनुसार यस परियोजनाको मुख्य उद्देश्य नेपालका प्रसिद्ध पशुपतिनाथ मन्दिरलाई झारखण्डको बैद्यनाथ धामसम्म प्रत्यक्ष जोड्नु हो। यसबाट धार्मिक पर्यटन प्रवर्धन हुनुको साथै सांस्कृतिक आदान प्रदानले समेत गति लिने अपेक्षा गरिएको छ। कोरिडोर निर्माणसँगै बिहार र झारखण्डका विभिन्न स्थानमा आर्थिक गतिविधि विस्तार हुने तथा क्षेत्रीय सडक सञ्जाल सुदृढ हुने विश्वास व्यक्त गरिएको छ। र अब खेल खबर। आइसिसी टी20 विश्वकप 2026 अन्तर्गत नेपाल रहेको समूह सीबाट सुपर एटमा पुग्ने दुवै टोलीको टुङ्गो लागेको छ। सोमबारको खेलमा इटलीलाई 24 रनले पराजित गर्दै इङ्ल्यान्डले सुपर एटमा स्थान सुरक्षित गरेसँगै समीकरण पूरा भएको हो। यसअघि यो समूहबाट वेस्ट इन्डिज लगातार 3 खेल जित्दै सुपर एटमा पुगिसकेको थियो। इङ्ल्यान्डको जितसँगै अन्तिम खेल अघि नै नेपाल र स्कटल्यान्ड बाहिरिएका छन् भने इटलीको पनि अगाडि बढ्ने सम्भावना समाप्त भएको छ। समूह सीबाट इङ्ल्यान्ड र वेस्ट इन्डिजले अन्तिम 8मा स्थान बनाउँदा नेपाल, स्कटल्यान्ड र इटलीको यात्रा समूह चरणबाटै बाहिरिएको छ। नेपालले अन्तिम खेलमा आज मंगलबार राति स्कटल्यान्डसँग खेल्दैछ। अवस्था अहिलेलाई यिनै खबर प्रसङ्गसँगै देश दुनियाँका खबर बुलेटिन सकिएको छ। तपाईँ हाम्रो भेट अर्को खबरमा हुने नै छ। पल पलका ताजा अपडेटका लागि गोर्खाली मिडिया सब्सक्राइब गर्दै नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। यहाँहरूको आजको दिन शुभ रहोस्। हवस् त नमस्ते, शुभ दिन, शुभ पल।